गुड मर्निङ मेरो प्यारो साथीहरू। आज हजुरहरूको माझमा मैले चाहिँ मकैबारीको भिडियो लिएर आएको छु। हजुरकोतिर चाहिँ मकैबारी कस्तो भइसक्यो, मतलब मकै कस्तो भइसक्यो? हाम्रोतिर चाहिँ भर्खर यस्तो हुँदैछ है साथीहरू। हेर्नुहोस् न कस्तो मजाको है, कपालमा उयो हुन्छ नि, उयो लगाएको जस्तै, कलर लगाएको जस्तै है। हेर्नुहोस् न कस्तो मजाको है, क्युट क्युट मकैको के हो यो त, के पो यसको जुगा आइरहेछ, कस्तो मजाको हेर्नुहोस् न है, के मजाको है। हेर्नुहोस् न है कस्तो मजाको मकैबारी छ साथीहरू, क्या दामी दामी भइरहेको छ, क्युट क्युट छ मकैहरू पनि हो, राम्री राम्री मकैहरू आएको छ है हजुरहरूको घर घरमा आज साथीहरू। हेर्नुहोस् त कस्तो मजा मजाको मकै छ है। अन्त हामीले चाहिँ साथीहरू मकैबारीको बिच बिचमा पनि बिँहरू पनि लगाएको छु। अन्त बिँ पनि राम्रै भइदिँदैछ साथीहरू। अन्त हेर्नुहोस् न मकै कत्रो कत्रो भइरहेको छ योपालि चाहिँ हाम्रो, नत्र अरू बेला किरा लाग्थ्यो, तर पनि कति जग्गा चाहिँ किरा लागेको छ, तर यता एउटा एउटा त लागेको छैन। कति राम्री राम्री है, मतलब यो चाहिँ अलिकति बिग्रेछ है, यसको जुगा चाहिँ अलिकति छिप्पिएछ। अन्त यता चाहिँ कस्तो मजाको छ हेर्नुहोस् है, कपाल जस्तै मजाको, खैरो कपाल जस्तै है। हेर्नुहोस् न कस्तो मजाको है, एकदमै दामी दामी भइरहेको छ साथीहरू। अझै अर्कोमा पनि कस्तो मजाको, मलाई चाहिँ मकैको जुगाहरूलाई साह्रै मनपर्छ साथीहरू। हेर्नुहोस् न हो कस्तो मजाको है यो पनि, यो पनि हेर्नुहोस् न कस्तो मजाको है, कस्तो मनपर्छ साथीहरू मलाई यो मकैको जुगा चाहिँ। मकै पनि मनपर्छ मलाई हो, तर हेर्नमा चाहिँ मलाई यो मकैको जुगा चाहिँ एकदमै मनपर्छ। हेर्नुहोस् न खैरो कपाल जस्तै है। अन्त यता चाहिँ हामीले मकैबारीको बिच बिचमा धेरै फलफुल लगाएका छौँ साथीहरू। यता चाहिँ घिउ फल मजाको भइदिएको छ। तपाईँहरूलाई म नेक्स्ट भिडियोमा ल्याउँछु है साथीहरू, यो घिउ फल चाहिँ कस्तो भइसकेको छ भनेर है। अस्तिको भिडियोमा चाहिँ सानो सानो मात्रै थियो, तर अब चाहिँ ठुल्ठुलो भइसकेको छ। अब नेक्स्ट भिडियोमा ल्याउने छु। आज चाहिँ म तपाईँहरूको माझमा हाम्रो मकैबारीमा चाहिँ मकै कस्तो चाहिँ फल्दैछ, अन्त जुगाहरू कतिको राम्रो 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 छ भनेर लिएर आउँदैछु साथीहरू। यो चाहिँ कपाल अलिकति बिग्रेको जस्तै खालके है छ है, हेर्नुहोस् न, मतलब कपालमा चाहिँ मतलब के भन्छ, के पो भन्छ बिर्सेँ मैले पनि। अन्त त्यसमा कपालमा चाहिँ कलर लगाइसकेपछि चाहिँ बिग्रेको जस्तो भइरहेको छ जुगा चाहिँ हो। यहाँ चाहिँ भर्खरै कपालमा एकदमै एकदमै के भन्छ मिठो कलर लगाएको हुन्छ फर्स्टमै, त्यस्तो भइरहेको छ हो। कस्तो मजाको कस्तो दामी भइरहेको छ। अन्त यता चाहिँ हामीले बोट बिरुवा पनि लगाएको छौँ हल्का हल्का है। यता चाहिँ फलफुल बारीमा हामीले मकैहरू लगाएका छौँ, हेर्नुहोस् न हो। अन्त आजको दिन चाहिँ साथीहरू पानी पर्दैछ हो, र पनि मैले भिडियो बनाउँदैछु। हेर्नुहोस् त, मेरो भिडियो नलाएको धेरै दिन भयो, त्यही भएर म हल्का पानी पर्दा भिडियो बनाउँदैछु साथीहरू। आजको दिन चाहिँ मौसम एकदम खराब छ आज चाहिँ है। अन्त आज चाहिँ अलिकति ढिलो भयो, नत्र बिहान सबेरै बनाएको भिडियो चाहिँ एकदमै दामी हुन्छ। किनभने चाहिँ साथीहरू बिहान चराचुरुङ्गीहरू पुरा गाना गाइरहेको हुन्छ कि साह्रो मनपर्छ मलाई चराचुरुङ्गी चाहिँ कराएको, गाना गाएको, माथि माथि आकाशतिर उडिरहेका छन् अहिले चराचुरुङ्गीहरू पनि। नत्र भए बिहान सबेरै चाहिँ घरको छेउमा आएर यस्तो हल्ला गर्छ कि त साथीहरू यो चराचुरुङ्गीले। अन्त यता पनि साथीहरू मकैहरू ठुल्ठुलो भइरहेको छ, यता पनि कपाल बिग्रेको जस्तो भइरहेको छ साथीहरू। हेर्नुहोस् न, कपालमा कलर लगाएपछि बिग्रिन्छ नि, त्यस्तै भइरहेको छ यता पनि। हेर्नुहोस् न सबै हो मजाको भइरहेको छ। अन्त यसको पनि त्यस्तै भइरहेछ, कपाल बिग्रेको जस्तो भएछ। अन्त अर्कोपट्टिको पनि त्यस्तो कपाल बिग्रेको जस्तै भएछ साथीहरू सबै नै। यिनीहरू चाहिँ मतलब यिनीहरूको पनि कपाल मतलब कलर आएर बिग्रेको जस्तै भएछ मकैको जुगाहरू पनि। अन्त हामी बिच बिचमा मकैको बिच बिचमा सिबीहरू रोपेका छौँ, पिँडालु रोपेका छौँ साथीहरू, फलफुलहरू रोपेका छौँ बारीको बिच बिचमा। अन्त कोही चाहिँ हेर्नुहोस् न साथीहरू, सानो सानो सुतिरहेको चाहिँ छैन, यिनीहरू फल्दैन साथीहरू। अन्त यता चाहिँ भर्खरै कपाल नुहाएर बसेको जस्तै भइरहेको छ, हेर्नुहोस् न, कपाल जिङ्ग्रिङ्ग बनाएर। एक दुईजना त रहेछ साथी वरिपरि चराचुरुङ्गीहरू। अन्त यो पनि कपाल नुहाएर जिङ्ग्रिङ्ग भएर बसेको जस्तै छ, राम्रो छैन रहेछ। ऐसाला यो चाहिँ दामी रहेछ है साथीहरू, हेर्नुहोस् न। यो चाहिँ खैरे कपाल रहेछ, मतलब टुरिस्टहरूको कपाल जस्तै रहेछ साथीहरू यो चाहिँ। हेर्नुहोस् न, कस्तो मजाको मजाको है, मजाको देखिरहेको छ है। अन्त यता चाहिँ सुन्तला रोपेको छु मकै बारीको बिच बिचमा। अन्त यता चाहिँ यस्तो अग्लो अग्लो मकै छ कि त साथीहरू, यो त देखिन्न है मैले, यो चाहिँ माथि माथि छ हो। यिनीहरूको चाहिँ कपाल लामो लामो आउँछ, मतलब यिनीहरूको जुगाड लामो लामो आउँछ हो। अन्त यता चाहिँ हजुर जमाइ छ, मल नपुगेर, मल पुगेन यस्तो हुँदैन नि त। यिनीहरू चाहिँ मल पुगेकोहरू हो नि त, हेर्नुहोस् न हो, कति हल्को हल्को छ। अन्त मकैमा पनि सिबीहरू फलिरहेछ, यतातिर पनि सिबीहरू फलिरहेछ है, यता पनि फलिरहेको छ। यहाँ चाहिँ साथीहरू मकै पाक्न आँटेछ, हेर्नुहोस् ल, हेर्नुहोस् न कत्रो कोका मकै, आम्मा हो क्या मिठो मिठो यम्मी यम्मी। मलाई एकदम मनपर्छ मकै, हरियो मकै खान, एकदम फेभरेट मेरो हरियो मकै साथीहरू। हजुरहरूलाई मनपर्छ मन पर्दैन कमेन्ट गर्नुहोस् है। मेरो भिडियो मन पर्यो भने हजुरहरूले लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अन्त नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनुहोस्, अन्त कमेन्ट छोड्नुहोस्, म हजुरको भिडियोमा जरुर आइपुग्ने छु है। अन्त हामीले चाहिँ असार 15 को लागि केला पनि पकाइराखेका छौँ साथीहरू। यो चाहिँ हामीले काटेर केला पकाइसकेका छौँ साथीहरू, केला पनि काटिसकेर पकाइराखेका छौँ उनीहरूलाई अब असार 15 को लागि है। हेर्नुहोस् न हो, हामीले पकाइराखेका छौँ। तपाईँहरूलाई पनि पाकेपछि म भिडियो बनाएर ल्याइदिनेछु, खानुहोस् है। अन्त यता त त्यस्तै हो, तल तल म नजानु पर्यो है। आजको मौसम चाहिँ एकदम खराब छ, पानी हल्का पर्दैछ साथीहरू। चराचुरुङ्गीहरूको गाना पनि सुन्नुहोस् है साथीहरू, क्या मजाले गाना गाइरहेको छ हेर्नुहोस् न। किरा फटेङ्ग्राको गानाहरू कस्तो मिठो आवाज आइरहेछ साथीहरू। अन्त यता चाहिँ मकैबारीहरू हो। अन्त म चाहिँ यहाँबाटै फर्किन्छु, ओह्रालो जाँदिनँ है, किनकि जहाँ गए पनि मकैबारी त हो, यसैले फर्किन्छु। यहाँ पनि मिठो कलरको मकै फलिरहेको छ हेर्नुहोस् न। अन्त यता तपाईँहरूले देखेको छ कि मिठो कलरको मकै पाक्न आँटिसक्यो। ऐसे मतलब रेड कलरको मकै होला सायद, छिट्टो पाकिन्छ साथीहरू। अन्त यो चाहिँ यस्तै छ हो, मकैले मल नपुगेर येल्लो येल्लो भइरहेछ, सुन कलर साथीहरू, सुन कलर भइरहेको छ।
म चाहिँ अब घर जान लागेको साथीहरू हो। हल्का घाम लाग्दैछ तर पनि पानी चाहिँ परिरहेको छ है साथीहरू, हेर्नुहोस् न हो। पानी चाहिँ परि नै राखेको छ। अन्त यहाँ चाहिँ हामीले आर्जा रोपिरहेका छौँ पछि भविष्यको लागि है, भविष्यको लागि रोपेको यो चाहिँ। अन्त अब चाहिँ म माछा पोखरी छेउमा आइपुगेको छु साथीहरू, यहाँनिर आइपुगेको छु। यहाँ पनि हल्का माछा छ यता पनि। यहाँ चाहिँ मसिनो बच्चाहरू छ साथीहरू माछा पोखरीमा है, हेर्नुहोस् न। यता चाहिँ माछा पोखरीको छेउछाउ चाहिँ जङ्गलहरू छ साथीहरू। अन्त यहाँ चाहिँ हामीले काँक्रा रोपेको, काँक्राको बोट चाहिँ पुरा आएको छ है साथीहरू, हेर्नुहोस् न हो। अन्त फल्दै पनि छ काँक्राहरू, एउटा दुइटा, एउटा दुइटा फल्दै पनि छ। अन्त म चाहिँ बारीबाट ओह्राइ आइपुगिसकेको छु, अब चाहिँ घर जान आँटेको। अन्त हेर्नुहोस् न, उहाँ माथि चरा बसेको हेर्नुहोस् न, तपाईँले देख्नुहुन्छ कि हुन्न? देखिरहेको छु, हेर्नुहोस् न हो। त्यहाँ मजाको चरा बसिरहेको छ, गाना गाउँदैछ त्यहीँ बसेर पनि, हेर्नुहोस् न हो, गाना गाइरहेको छ। पानी पर्यो पानी पर्यो साथीहरू भनेको होला चराले पनि है, हेर्नुहोस् न हो। यहाँ चाहिँ साथीहरू हामीले पिँडालु रोपेको छु, गोड्ने बेला भइरहेको छ। अन्त पानी परेको गर्दा आज बारी घुम्न पनि गएको, फेरि घर फर्केर आएको नि साथीहरू। पानी ठुलो पर्छ कि अन्त भरे भिज्यो भने बिमार हुन्छु भनेर चाहिँ फेरि घर फर्केर आएको साथीहरू। अन्त पानी पनि परि नै रहेको छ नि त, हेर्नुहोस् न हो। पानी बाक्लो न बाक्लो पर्न थाल्यो, त्यो भएर म फर्केर आएको साथीहरू। यो चाहिँ काँक्राको बोट एकदमै गतिलो छ, ठुलो मतलब मचान पनि लगाएको छौँ हामीले यहाँनिर साथीहरू। काँक्राहरू हल्का फल्दै पनि छ। अन्त यो चाहिँ हामीले मचानलाई लगाइदिएको, तर अलिकति ज्यादा औँसी जस्तो छ, ज्यादा मल भएर है। हेर्नुहोस् न कस्तो मजाको भइरहेको छ मजाको चाहिँ, फुलहरू फेरि ढकमक्क छ काँक्राको है। तर मतलब ज्यादा मल भएर औँसीको जस्तो पनि छ, नत्र भए यत्रो धेरै च्याङमा त कति धेरै फल्नु पर्ने नि त होइन साथीहरू। किनभने मचान लगाएको चाहिँ यत्रो मल लगाएपछि धेरै फल्नु पऱ्यो नि त। मलाई तर यहाँनिर कमिलाले पनि टोक्दैछ साथीहरू खुट्टा खुट्टामा। अन्त पिँडालु चाहिँ हामीले गोड्ने बेला ठिक्क भएको छ हो साथीहरू। अन्त अब गोडिसकेर चाहिँ हामीले माटो पनि उकेर पनि दिनुपर्छ। त्यो तपाईँहरूलाई म पिँडालुको भिडियो ल्याउने छु है। ठुलो ठुलो पिँडालु फल्नु लागि चाहिँ कस्तो के गर्नुपर्छ भन्ने हामी कुरा लिएर आउनेछु। मलाई चाहिँ यस्तै अर्ग्यानिक भिडियोहरू मनपर्छ, अर्ग्यानिक सागसब्जी रोप्न मनपर्छ है। सबैभन्दा विशेष कुरा चाहिँ हामीले हाम्रो शरीरको लागि चाहिँ अर्ग्यानिक खानापिना खानु पऱ्यो नि त होइन। अर्ग्यानिक खानेकुराहरू खायो भने त हामी हेल्दी हुन्छौँ। त्यही भएर हामी चाहिँ अर्ग्यानिक सबै कुरामा कुनै फर्टिलाइजर चाहिँ युज गर्दैन है साथीहरू। साथीहरू, आज फेरि पनि मैले छोटो लिएर आएछु। मेरो भिडियोलाई माया गरिदिनु होला।